आफ्नै भाइले ढिसमिस गरेर मलाई नलाग्ने, तेरो गोठालो हुँ तेरो पाठालो हुँ भन्ने, हप्काउने थुक्ने दुनियाँ गर्ने, अनि उसैले मेरो छोराछोरी कब्जामा लिएर मेरो छोराछोरी उसैले राखेको छ दाइ।
अहिले सबै भाइले राखेछ, आफ्नै भाइले छोरछोरी कब्जा गर्यो के कर्तव्य सम्झेर भाइले हेर्नु पर्यो भन्नुहोस् त।
हजुर, उसले भनौँ तेरो बुढी आफै आफ्नै ढङ्गले हिँडेको, तेरो बालबच्चा बिजोग हुँदाखेरि मैले ल्याएर राखिदिएको यस्तो उस्तो भनेपछि मलाई चाहिँ भाइले चाहिँ डाइरेक्ट दुबईमा फर्स्टचोटि चाहिँ के गरेर गरेको भने डिएसपी इन्सपेक्टर मेरो हातमा छ, तँलाई के गर्न सक्छ, तेरो घर आगो लगाइदिन्छु पक भनेपछि अनि त्यस पछाडि मेरो बुढी साउन 4 गतेतिर बाटो लागेको। उसले डाइलेक्ट गर्यो, डाइलेक्ट गरेपछि अनि त्यो पछाडि मेरो बुढी बाटो लागेको।
अनि बच्चा अहिले भाइकोमा छ, अब तपाईँको भिडियो बनाएर भोलि भाइले देख्यो भने त बच्चा बच्चीलाई त फेरि ज्यानमा समस्या पार्देला, केही भयो भने त ऊ जिम्मेवारी छन्।
ज्यानमा समस्या पार। हजुर, सुन्नु न भाइ, अब तपाईँको के छ भन्दाखेरि ज्यानमा समस्या बनायो भने उसको पनि सानो सानै बच्चा छ। किन भन्दाखेरि एउटा भावना, एउटा के अरे चाहिँ राम्रो कुरा, मनको कुरा, माया लाग्ने यस्तो गर्ने भन्ने कुरो अलग्गै हुन्छ। सानो बच्चालाई त्यसो गर्यो भने भोलि ऊ पनि टिक्न सक्दैन, त्यसमा त्यही कुरा हो।
हजुर। ओके, सबैलाई नमस्ते। मेरो नाम कृष्ण टुकी नेपाल हेर्दै हुनुहुन्छ। यति बेला म एकजना दाईसँग कुराकानी गर्दैछु। हुन त विगतका दिनहरूमा मैले श्रीमान श्रीमतीको केसहरू त्यति राखिरहेको छैन, तर मलाई एकजना दाईले दुबईबाट धेरै समयदेखि कल गरिराख्नु भएको छ। लगभग 15-20 दिन अगाडिदेखि उहाँले मलाई कल गरिराख्नु भएको छ। मैले लामो समयदेखि उहाँसँग कुरा गरिरहेको छु र उहाँले चाहिँ मलाई भन्नुभयो अनुसार चाहिँ उहाँको घरायसी समस्या हो, श्रीमतीको केस हो भनेर भन्नुभएको छ। तपाईँहरूलाई थाहा छँदैछ, म अलिकति बिरामी भएको कारणले गर्दाखेरि म त्यति भिडियो बनाउन सकिरहेको छैन। म यताउता हिँड्ने अवस्था त्यति राम्रो छैन, त्यो कारणले गर्दा म हिँडिरहेको छैन। र एकजना दाई जसले मलाई कल गरेर निकै नै समस्या पर्यो, विदेशमा जानु पनि एउटा विडम्बना छ र उहाँको नाम चाहिँ सन्तोष खड्का रहेछ र उहाँको चाहिँ श्रीमती चाहिँ विगत लामो समयदेखि हराइरहनु भएको रहेछ अहिले, र अहिले दुबईमा जानुभएको रहेछ। दुबईमा चाहिँ काम गर्न अब भर्खरै काम गर्न गएको, फेरि फर्किन पनि अब कन्ट्र्याक्ट अनुसार हुन्छ, अलिकति समय नबितिकन फर्किन पाइँदैन भनेर भन्नुभएको थियो। र यो चाहिँ म बाध्य भएर चाहिँ भिडियो बनाइरहेको छु, किन भन्दाखेरि बिचरा अब एउटा केटा मान्छे काम गर्नलाई भनेर चाहिँ भनौँ न देश छोडेर अर्को देशमा गएर काम गर्नुभएको, श्रीमतीले भनौँ न दुईवटा बच्चा छोडेर चाहिँ कता जानुभएछ, या त हराउनु भयो, या त कसैले गुमनाम बनाइयो, या त कसैले चाहिँ राम्रो गरिदियो या त नराम्रो गरिदियो, या आफ्नै नियतले जानुभयो, त्यो चाहिँ थाहा छैन। तर उहाँको फोटो चाहिँ यो रहेको छ है, फोटो चाहिँ यो रहेको छ। श्रीमतीको फोटो चाहिँ मलाई अस्ति नै पठाउनु भएको हो। हुन त लगभग 2 हप्ता जति भयो। मैले यो श्रीमान श्रीमतीको केसहरू म खासै त्यति हाल्दिनँ, त्यो कारणले गर्दाखेरि चाहिँ मैले उहाँको भिडियो नबनाइरहेको। र उहाँको नाम चाहिँ सन्तोष खड्का हो र सन्तोष खड्का श्रीमान उहाँ हुनुहुन्छ। अहिले मसँग कलमै हुनुहुन्छ उहाँ चाहिँ, र उहाँ हुनुहुन्छ सन्तोष खड्का चाहिँ उहाँ हुनुहुन्छ र म उहाँसँग कुराकानी गर्दैछु। अहिले दुबईमा हुनुहुन्छ उहाँ र उहाँको समस्या के छ, कस्तो छ भन्ने कुराहरू म राख्दैछु। सम्पूर्णले उहाँको श्रीमती, यदि उहाँको श्रीमती उहाँलाई देख्नुभयो भने सम्पर्क गरिदिनु होला। मैले यहाँ फोन नम्बर, उहाँको फोन नम्बर यहाँनिर रहेको छ है, यो फोन नम्बर उहाँको। र म सन्तोषजीसँग कुराकानी गर्छु। दाइ नमस्ते हजुर।
नमस्कार दाइ,
तपाईँको घर कहाँ पर्यो हजुर सन्तोष सर?
मेरो खोटाङ दिक्तेल लफ्याङ हो गाउँ चाहिँ।
हजुर, सन्तोष खड्का भन्नुभयो तपाईँको नाम?
हजुर, सन्तोष कुमार खड्का,
सन्तोष कुमार खड्का। श्रीमतीको नाम के हो तपाईँको?
रिता खड्का हो।
रिता खड्का है, रिता खड्का। अब योभन्दा अर्को फोटो छैन तपाईँसँग?
हजुर, यति नै हो दाइ, मेरो छोरीले नै बनाएर लगाइदिएको पहिले, यसो बाबाले हेर्नुहुन्छ भनेर, त्यो चाहिँ देखाउटी रूपमा यस्तो भएको थिएन र लगाइदिएको थियो।
ए हजुर, के भएको थियो तपाईँ, कति भयो तपाईँ दुबई जानुभएको, के भएको तपाईँको घर परिवारको कुरा होइन, अलिकति बताउनुहोस् त।
घरमा तपाईँको 13 महिनासम्ममा भिडियो कल अडियो कल गर्दाखेरि मेरो बुढी राम्रोसँगले बसिरहेको थियो।
हजुर
अब तपाईँको मेरो घरमा फाल्टो मान्छेसँग चाहिँ बाटो लागेर गयो छोराछोरी छोडेर भनेर, 4 जना छोराछोरी छ मेरो, 3 बहिनी छोरी 1 भाइ छोरा, अनि छोराछोरी छोडेर चाहिँ तपाईँको साउन 4 गते गएको हो, बाहिर बाटो लागेको।
हजुर, श्रीमती बाटो लागेको हो या त कतै जानुभएको हो कि के हो तपाईँको श्रीमती, ल बताउनुहोस् त।
हजुर, उसले भनेको चाहिँ म दिदीको घर जान्छु भनेको थियो। दिदीको घरमा दिदीलाई सोद्धाखेरि चाहिँ दिदीको घरमा गएको छैन भन्ने कुरा गर्नुभयो।
हजुर हजुर। अब उता कन्ट्याक्ट दिदीको घरमा गइसकेपछि कन्ट्याक्ट भएन?
भयो, कन्ट्याक्ट गरेको, मेरो घरमा आएको छैन भन्ने कुरा गर्नुभयो।
ए श्रीमती त्यसपछि कन्ट्याक्ट भएन?
भएन भएन हजुर।
ए के थियो तपाईँहरू बिचमा झगडा सगडा केही थियो कि, केही त्यस्तो समस्याहरू केही थियो कि, या भागेर गएको हो कि?
घरमा केही झगडा पनि भएको छैन, केही पनि भएको छैन। तपाईँको घरमा बस्दा बस्दै चाहिँ फाल्टो मान्छेसँग गएको भन्ने कुरा गरेर छोराछोरी छोडेर साउन 4 गतेतिर घर छोडेको कारण छ दाइ, घर छोडेर गइसकेको छ।
अरू केटासँग छोडेर गएको हो? हो।
कोसँग त्यो केटा हो कि को हो पनि त्यो पनि थाहा छैन दाइ।
ए अनि तपाईँको घर परिवार कोही हुनुहुन्न? सोध्नु भएन घर परिवारमा साथीभाइ दाजुभाइ इष्टमित्रहरू कोही कसैले केही भन्यो?
इष्टमित्र दाजुभाइले चाहिँ तपाईँको अब गइसकेको मान्छे कता गएको अब भन्ने कुरो हामीलाई थाहा छैन, अब आफूले निकाल्नु आफूले खोज्नु भन्ने कुरा गर्छन् दाजुभाइहरूले।
ए हजुर। कति भयो त दुबई गएको तपाईँ?
हजुर,
दुबई जानुभयो कति भयो?
म दुबई यहाँ आएको 17-18 महिना जति भयो।
17-18 महिना भयो। अनि श्रीमती कति महिना भयो श्रीमती हराउनु भएको अहिले ठ्याक्कै?
हजुर, 13 महिनासम्म चाहिँ मसँग गफ गरेको, साउन 4 गते चाहिँ घरबाट निस्केको।
अब मैले तपाईँलाई अस्ति पनि भनेँ नि त, म श्रीमान श्रीमती केसहरू हेर्दिनँ, म बुढाबुढीको यस्तो चाहिने नचाहिने भिडियोहरू बनाएर म भ्युजको लागि म काम गर्दिनँ, म सहायताको लागि मात्रै भिडियो बनाउँछु, सहयोगको लागि मात्रै भिडियो गर्छु भनेर मैले तपाईँलाई भनेँ नि त, होइन?
हजुर
हो कि न भन्नुहोस् त?
हजुर
अब कतिचोटि कल गरेपछि मैले तपाईँलाई पहिले भिडियो बनाएँ, हो कि न भन्नुहोस् त?
हजुर हजुर
अस्तिदेखि कल गरिराख्नु भएको छ, लगभग तपाईँको
हो
धेरै कल गर्नुभयो है, मलाई धेरैचोटि कल गर्नु भएर मात्रै तपाईँको बाध्य भएर बनाइदिएको हो। यो भिडियो बनाइसकेपछि यदि तपाईँको श्रीमती भेटिसकेपछि यो भिडियो हट्नेछ ल, स्वतः म हटाइदिनेछु, मलाई कन्ट्याक्ट गरिदिनु होला एकचोटि है त।
हजुर
श्रीमती के काम गर्नुहुन्थ्यो तपाईँको श्रीमतीले?
हवस् हवस्। श्रीमती तपाईँको हामीसँग मसँग चाहिँ पहिले खेतीपाती गरेको हो, त्यस कारणले गर्दा अहिले चाहिँ यो दुबईमा आएको कारणले स्कुल पढाइ गरेर राम्रै तरिकाले बसिरहेको मान्छे। अब भाइले पनि कता कुनी बुढीलाई चाहिँ मेरो बुढीलाई कुटेर चाहिँ मेरो नानीलाई लागेको छ, बुढीलाई कुटेर भन्ने कुरा गरेको थियो बुढीले पनि। अनि त्यही कारणले गर्दाखेरि साउन 4 गतेतिर बाटो लागेको दाइ।
ए ओके ओके। अब के भन्नुभयो त? अब तपाईँले श्रीमतीसँग त अब बाटो लागेकै रहेछन् क्यारे, तपाईँले त अस्ति मलाई बाटो लागेको छैन, मेरो त श्रीमती गुमनाम बनाइदियो जस्तो छ दाइ यताउता भन्दै हुनुहुन्थ्यो मलाई। खासमा कुरो के हो? श्रीमतीले तपाईँलाई छोडेको हो कि
तपाईँको यो
के हो खासमा कुरो?
मेरो श्रीमतीको चाहिँ मोबाइल चाहिँ भाइले राखेको छ, पुरानो मोबाइल छ। अब नयाँ मोबाइल मैले किनेर पठाइदिएको दुबईबाट, त्यो नयाँ मोबाइल छैन।
हजुर। ए हजुर।
अनि भाइले भाइको घरमा लगाएको छ त्यो मोबाइल।
ए हजुर।
सम्पर्क कसरी गर्छ त हजुर? उसको मोबाइल लगेको छ घरतिर, भाइले लगेको छ।
ए हजुर। ए ए हजुर हजुर। अब के छ त तपाईँको सोचाइ के छ, विचार के छ? अब तपाईँ नेपाल आउनुहुन्छ कि हुन्न, के छ ल बताउनुहोस् त।
दाइ म आउँछु नि, नआएर त नि हजुरलाई मैले सम्पर्क गर्नु नि, त्यही कारणले विश्वासघातले गरेको यहाँ साथीसँग नम्बर लिएर। त्यही भनेर मलाई हजुरले पनि
तपाईँले मलाई धेरैचोटि भन्नुभयो।
मेरो पीडा चाहिँ यही हो। हजुर,
अब तपाईँको फोन नम्बर भन्नु, तपाईँको श्रीमती जहाँ भए नि तपाईँलाई कन्ट्याक्ट गर्नलाई यदि अब जिउँदी छिन् या त कतै छिन् होइन, न कसैसँग जानुभएको हो कि, न त कुनै बन्धनमा पो हुनुहुन्छ कि, कुनै समस्यामा पो हुनुहुन्छ कि होइन, त्यसको लागि चाहिँ तपाईँसँग कल गर्नको लागि यदि यो भिडियो उहाँले हेर्नुभयो भने तपाईँ श्रीमतीको नाम के भन्नुभयो?
रिता खड्का।
रिता खड्काले तपाईँको भिडियो हेर्नु, यो भिडियो हेर्नुभयो भने चाहिँ यो नम्बरमा कल गर्नुभएको होस् है त। नम्बर तपाईँको यही हो
हस् हजुर, त्यही हो, त्यही पठाएको छ मैले।
है, मैले यहाँ राखिदिएको छु ल। यही नम्बर हो, मैले राखिदिएको छु तपाईँको नाम नम्बर।
हस्
अनि तपाईँलाई एउटा कुरा सम्झाउँछु है, मैले भिडियो बनाउँदा कहिले पनि कोहीसँग पैसा लिएको छैन।
हजुर
तपाईँले मलाई भन्नुभयो पैसा तपाईँलाई चाहिन्छ भने म पैसा के कति गर्नुपर्छ, म पैसा दिन तयार छु, जति भन्नुहुन्छ त्यति पैसा पठाउँछु सर भनेर हिजो पनि मलाई भन्नुभयो, अस्ति पनि भन्नुभयो, त्योभन्दा अगाडि पनि भन्नुभयो है।
म कुनै पनि पैसा कोहीसँग पनि कहिले पनि पैसा लिएर काम गर्ने मान्छे होइन।
हजुर।
यो कुरा मैले जानकारी गराएँ तपाईँलाई है। तपाईँले मेरो भिडियो हेर्नु भएको छ होला, मेरो नाम तपाईँले थाहा पाउनु भएको छ होला होइन।
भिडियो चाहिँ हेरेँ हजुर तपाईँको।
म सहयोग गर्ने मान्छे हो, हेर्नुहोस् न कि म यो पैसा कमाउनको लागि म हिँडेको मान्छे होइन। म सहायता आफू पनि कमाउने, अरूलाई पनि दिने, अरूलाई पनि बाँड्ने, आफू पनि खाने टाइपको मान्छे हो म। पहिला अरूलाई बाँडिसकेर
हो हजुर हो।
बाँचेको चाहिँ आफूले खाने मान्छे हो। अनि यस्तो श्रीमान श्रीमतीको केस गरेर भाइरल हुने भइरह्यो, म पहिला नै मिलियन सब्सक्राइब बनाएर म यहाँ करोडौँ पैसा लिएर म करोड पैसा कमाइसक्ने मान्छे हो, बुझ्नुभयो नि। मसँग बोल्ने त्यति क्षमता छ, म बोल्न सक्छु, बुझ्नुभयो नि।
हजुर हजुर।
मान्छेलाई ट्याकल गर्न सक्छु म, कसरी कहाँ बोल्ने भन्ने कुरा मलाई थाहा छ होइन।
हो।
त्यो भएको कारणले गर्दा चाहिँ कृष्णले कहिले पनि कोहीसँग पैसा लिएर काम गर्दैन।
हजुर हजुर।
र मैले भने नि, यो श्रीमान श्रीमतीको केस मैले भिडियो बनाएको छु भनेपछि म समाजमा कुनै पनि विकृतिको चाहिँ भिडियोहरू त्यति बनाउन मलाई ठिक लाग्दैन, बुझ्नुभयो नि। सत्य यथार्थ कुराहरू मात्रै राख्छु म।
हजुर हजुर।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ म चाहिने नचाहिने भिडियोहरू म त्यति बनाउँदिनँ। र मैले तपाईँलाई भन्ने कुरा यही नै हो।
हजुर।
सन्तोष खड्का दाई, अब दाई हुनुहुन्छ, भाइ हुनुहुन्छ, कति वर्ष लाग्नुभयो?
म 41 सालको दाइ।
ए, तपाईँ मभन्दा धेरै दाई हुनुहुन्छ। अनि त्यही नै हो दाई हजुर, अब मैले भन्ने कुरा तपाईँलाई नआत्तिनु होला।
हजुर
यो हाम्रो देशमा के छ, छोरा मान्छे विदेशमा काम गर्न जाने र छोरी मान्छे घरबाट भाग्ने धेरै भएको छ यो, बुझ्नुभयो नि। यो त अब अहिले त एउटा खेलौना खेल जस्तो भएको छ है। र तपाईँको श्रीमतीलाई नै म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँले पनि राम्रो गर्नुभयो होला, नराम्रो गर्नुभयो होला, चार चारवटा बच्चाको बाउ तपाईँ होइन।
हजुर
अब चार चारवटा बच्चा छोडे त सायद एउटी आमा त जाँदिनन् होला, बुझ्नुभयो नि। अब जन्माएको बच्चा छोडेर जाने केटी मान्छेलाई त म कहिले पनि सम्मान गर्दिनँ। चिट गर्ने केटी भनेको साह्रै नराम्रो केटी हो होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ कस्तो के भन्छु भन्दाखेरि नआत्तिनुहोस्, सकेसम्म नेपाल आउने वातावरण मिलाउनुहोस्। यदि अब तपाईँ नेपाल आएर आफ्नो बालबच्चा सबै त हेर्नु पऱ्यो नि त तपाईँले होइन।
हजुर हजुर।
बालबच्चा कसकोमा राख्नु भएको छ अहिले?
बालबच्चा तपाईँको उसैले त भाइलाई चाहिँ मैले के भन्नु भन्दाखेरि मेरो मान्छे निकालौँ, निकालेर मेरो मान्छे निकालौँ, मेरो घरको बुढी निकालौँ, निकालिसकेपछि छलफल हुन्छ के कारणले के कतिका कारणले कसको विषयबाट हिँडेको हो। म भएर घर झगडा पनि भएको छैन, मैले पैसा पनि पठाएँ, कपडा पनि पठाएँ, खानेकुरा पनि पठाएँ, म विषयमा केही वाद विवाद भएर हिँडेको होइन।
हजुर।
मेरो बुढी कसले के के गरेर पठाएको हो, कहाँ हिँडेको हो, निकालेर यहाँ छलफल गरेर गरौँ, को मान्छेसँग के भएको हो भन्नाइ गर्दाखेरि भाइले एकदम भाइले चाहिँ ढिसमिस, आफ्नै भाइले ढिसमिस गरेर मलाई नलाग्ने, तेरो गोठालो हुँ तेरो पाठालो हुँ भन्ने, हप्काउने थुक्ने दुनियाँ गर्ने।
हजुर।
अनि उसैले मेरो छोराछोरी कब्जामा लिएर मेरो छोराछोरी उसैले राखेको छ दाइ।
अहिले सबै भाइले राखेछ? आफ्नै भाइले छोरछोरी कब्जा गर्यो कि कर्तव्य सम्झेर भाइले हेर्नु पर्यो भन्नुहोस् त?
हजुर। उसले भनौँ तेरो बुढी आफै आफ्नै ढङ्गले हिँडेको, तेरो बालबच्चा बिजोग हुँदाखेरि मैले ल्याएर राखिदिएको यस्तो उस्तो भनेपछि मलाई चाहिँ भाइले चाहिँ डाइरेक्ट दुबईमा फर्स्टचोटि चाहिँ के गरेर गरेको भने डिएसपी इन्सपेक्टर मेरो हातमा छ, तँलाई के गर्न सक्छ, तेरो घर आगो लगाइदिन्छु पक भनेपछि अनि त्यस पछाडि मेरो बुढी साउन 4 गतेतिर बाटो लागेको। उसले डाइलेक्ट गर्यो, डाइलेक्ट गरेपछि अनि त्यो पछाडि मेरो बुढी बाटो लागेको।
अनि बच्चा अहिले भाइकोमा छ। अब तपाईँको भिडियो बनाएर भोलि भाइले देख्यो भने त बच्चा बच्चीलाई त फेरि ज्यानमा समस्या पार्देला, केही भयो भने त ऊ जिम्मेवारी छैन।
ज्यानमा समस्या पार। हजुर हजुर सुन्नु न भाइ, अब तपाईँको के छ भन्दाखेरि ज्यानमा समस्या बनायो भने उसको पनि सानो सानै बच्चा छ। किन भन्दाखेरि एउटा भावना, एउटा के अरे चाहिँ राम्रो कुरा, मनको कुरा, माया लाग्ने यस्तो गर्ने भन्ने कुरो अलगै हुन्छ। सानो बच्चालाई त्यसो गर्यो भने भोलि ऊ पनि टिक्न सक्दैन।
हजुर हजुर।
त्यसमा त्यही कुरा हो। उसको गल्तीमा हजुरहरूले सम्पूर्ण उसैलाई ल्याएर पनि पक्राएर ल्याएर पनि म विषयमा चाहिँ।
होइन होइन, यस्तो एउटा कुरा मेरो कुरा सुन्नुहोस् है। म यो पुलिस चौकी जाने, कसैको श्रीमान श्रीमती खोज्ने, यो कामबाट म धेरै परको मान्छे। हेर्नुहोस् है, तपाईँको समस्या मलाई भिडियो बनाएर राखिदिनुहोस् सर।
हजुर
यो अलावा है, यो अलावा म अरू रूपमा होइन, यदि उहाँले डिएसपीहरू चिन्नु भएको छ भने हाम्रो पनि ठाउँमा होलान् होइन मान्छेहरू।
हजुर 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 दाइ।
त्यसको लागि कहाँ गएर लड्नुपर्ने, कोसँग लड्नुपर्ने होइन, मान्छे भेटाइदिने चिनाइदिने काम म गरौँला होइन।
हजुर
तर म आफै गएर चाहिँ तपाईँको घराइसी कुरामा चाहिँ म छिर्ने मेरो बानी पनि छैन।
हजुर हजुर।
कसैको घर परिवार बिगार्ने या त जोड्नलाई जोड्ने भने छुट्टै कुरा हो।
हो हो, त्यो हुनु हुँदैन। त्यो हजुर
घरभित्रको कुरा धेरै ठुलो कुरा हुन्छ हेर्नुहोस् है। घरभित्रको कुरामा छिरेर त्यो म अरू अरू मान्छेलाई नराम्रो भन्न खोजेँ होइन, तर घरभित्रको कुरा भने छुट्टै कुरा हुन्छ होइन। एउटा चाहिँ आर्थिक समस्याको कुरा मैले राख्छु, मान्छेको समस्याहरू, बिरामी मान्छेको समस्याहरू राख्छु, तर मैले श्रीमान श्रीमतीको झैँ झगडाको, कसले कसलाई कुट्यो, कसले कसलाई मार्यो, को कहाँ भाग्यो, श्रीमती यहाँ फेला पर्यो, यताउता चाहिने नचाहिने कुरा म राख्दिनँ, बुझ्नुभयो नि।
हजुर
त्यो भएको कारणले गर्दा मैले यो तपाईँलाई सहायता भिडियो मैले के भन्दैछु, यदि तपाईँको श्रीमती तपाईँको कन्ट्याक्टमा आउनुभयो भने होइन, तपाईँको मैले यहाँ भिडियोमा बारम्बार तपाईँको मैले फोन नम्बर सो गरिरहेको छु।
हजुर हजुर।
तपाईँको नाम के भन्नुभयो? सन्तोष कार्की भन्नुभयो,
सन्तोष कुमार खड्का भाइ।
सन्तोष कुमार खड्का भन्नुभयो। मैले यहाँ नम्बर तपाईँको राखेको छु, तपाईँको फोटो पनि देखिएको छ। र तपाईँलाई चाहिँ अब यो फोटो तपाईँको यो यङ फोटो, तपाईँ त अब उमेरले त तपाईँ त अब अहिले त 38 वर्ष लागिसक्नु भयो होइन,
होइन, 41 पुगेँ, 41 पुरा पुगेर अब 42 वर्ष लाग्छु।
41 वर्ष लाग्यो नि। तपाईँको फोटो हेर्दा त नि यङ छ त्यो फोटो त नि, तपाईँ नै हो यो?
हजुर, मेरै हो हजुर, त्यो मेरै हो फोटो।
ल एकचोटि भिडियो खोल्नुहोस् त, एकचोटि भिडियो अन गर्नुहोस्, भिडियो अन गर्नुहोस् त, एकचोटि भिडियो कल अन गर्नुहोस् त, भिडियो अन गर्नुहोस्।
हजुर, भिडियो गरेर
मैले भिडियो अन गरिरहेको छु,
भिडियो कल गरेर।
त्यहाँ भिडियोमा थिच्नुहोस्, भिडियो थिच्नु न, भिडियोमा थिच्नुहोस् न त्यहाँनिर।
हजुर, मेरै हो यो। हजुर,
त्यहाँ तपाईँ अडियो कल छ, भिडियो कलमा थिच्नु न त्यहाँनिर, त्यहाँ थिच्नु त।
भिडियो गरेर त देखिरहेको छ नि,
मलाई देख्नुभयो, मैले तपाईँलाई देखाएको छैन नि त,
तपाईँलाई त देखेको छ।
तपाईँ देखिएन नि त। तपाईँको भिडियो कलमा स्विच अन गर्नु न त्यहाँनिर, मैले रिक्वेस्ट गरिरहेको छु तपाईँलाई। हो अब देखिन्छ, ल हेर्नुहोस् तपाईँ हो।
हजुर हजुर हजुर
ल तपाईँ एकछिन नहल्लाउनुहोस्, क्यामेरा नहल्लाउनुहोस्, क्यामेरा नहल्लाउनुहोस् है, सर्लक्क देखाउनुहोस्, यसरी देखाउनुहोस्, यसरी। ल उहाँ नै हुनुहुन्छ है, तपाईँ हो नि यो होइन, तपाईँ हुनुहुन्छ।
मेरै हो हजुर।
ल म तपाईँको श्रीमतीलाई के भन्न चाहनुहुन्छ ल भन्नुहोस् त।
मेरो श्रीमतीलाई
हजुर,
अब हजुर,
श्रीमतीलाई के भन्न चाहनुहुन्छ ल भन्नुहोस् न, अनुहार देखाएर भन्नुहोस्।
मैले के भन्न चाहन्छु भन्दाखेरि के भएर चाहिँ त्यसरी बच्चा छोडेको हो, मसँग त्यसरी झै झगडा गरेर हिँडेको मान्छे होइन, मलाई सोधेको पनि होइन, मैले सोध्न पनि पाएको छैन। त्यही भएर चाहिँ मैले अनि उहाँलाई चाहिँ बालबच्चा किन यसरी बिचल्नी बनाएको, कसले के गरेर बाटो लगाएको, कसले के भन्यो भनेको कुरा मलाई फोन गरेर मलाई फोन गर्नु, कुराकानी गर्नु भन्न खोजेको मैले भाइ।
ल तपाईँ श्रीमतीको नाम के भन्नुभयो?
रिता खड्का।
ल तपाईँ अनुहार पुरै राम्रो देखाउनुहोस् त, पुरै देखाउनुहोस् अनुहार, अनुहार पुरै देखाउनुहोस् न, राम्रो देखाउनुहोस् त।
हजुर
हजुर हो, ल यसरी बोल्नुहोस् है, यसरी बोल्नु, यसरी बोल्नुहोस् है। तपाईँको भिडियो बनाइरहेको छु मैले यहाँनिर। अनि रिता खड्कालाई त्यस्तो भन्न चाहनु भइरहेको छ।
हजुर,
तपाईँले दुबईको कुन ठाउँ हुनुहुन्छ,
दुबईमै छु।
के काम गर्नुहुन्छ तपाईँ,
हजुर,
के काम गर्नुहुन्छ हजुर?
म काम चाहिँ हजुर यस्तो मिसनको काम गरेको छु, बिल्डिङ कन्स्ट्रक्सन।
खै देखाउनु त एकचोटि काम, यसो देखाउनु त, काम गर्ने ठाउँ,
हजुर हजुर,
काम गर्ने ठाउँ एकचोटि देखाउनु त तपाईँ काम गर्ने ठाउँ।
काम गरिसकेको, ड्युटी त सकेको।
ड्युटी सकेको? ल ल हुन्छ, ल ल मलाई हेर्नुहोस्, ल ल क्यामेरा बन्द गर्नुहोस्, क्यामेरा बन्द गर्नुहोस्, क्यामेरा बन्द गर्नुहोस्,
बसमा छु। के गर्नु?
बन्द गर्नुहोस् क्यामेरा, ल क्यामेरा बन्द गर्नुहोस् है त। ल है त, तपाईँको मैले भिडियो बनाइदिएको छु र तपाईँलाई चाहिँ सम्पूर्ण दर्शकबिनहरूले साथ दिनुभएको होस्। तपाईँको श्रीमती रिताजी कहाँ हुनुहुन्छ सम्पर्क गर्नुहोला, उहाँको सम्पर्क नम्बर यहाँ छ है, यहाँ छ। अब मैले यहाँ देखाइदिएको छु, भिडियोमा देखिएको छ। र उहाँको चाहिँ +7 +971 50 469 8160 उहाँको सम्पर्क नम्बर रहेको छ। यो नम्बरमा कल गर्नुहोला है त। यदि तपाईँको श्रीमती जहाँसुकै हुनुहुन्छ एकचोटि कल गर्नुहोला। हुन्छ त हजुर, हस् धन्यवाद छ है त।
हस् हस् दाइ।
ल ल हस्, ल धन्यवाद छ। हस् हजुर, यस्तो छ अब के गर्ने, अब समस्या एउटा मान्छेको आइसकेपछि अब कसरी हुन्छ यो। अब मैले चाहिँ वाट्सएपमा उहाँले कल गर्नुभएको थियो मलाई, वाट्सएप माध्यमबाट चाहिँ मैले उहाँलाई सकेको साथ र सहयोग गरेँ। र यदि उहाँको श्रीमती जहाँ कहीँ हुनुहुन्छ सम्पर्क गर्नुहोला। र खासै मैले यी खालका भिडियोहरू मलाई बनाउन त्यति जाँगर पनि आउँदैन र मैले भनिरहेको छु, म एकदम धेरै नै मेरो अहिले अवस्था अलिकति बिग्रिएको छ। म अलिक 2 दिन भयो, आज 3 दिन भयो म मेरो इन्जेक्सन हालेको, अनि मेरो अवस्था त्यति राम्रो छैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म त्यति एक्टिभ छैन कि अहिले, किनकि सायद अब म अस्ति प्रोटेस्टमा पनि जान्थेँ होला, म कता कता जानुपर्ने मान्छे थियो, मेरो हातैले मलाई अलिकति गाह्रो बनाइरहेछ अनि यस्तै भइरहेछ। म अलिक बिरामी बिरामी जस्तो पनि छु। होप गरौँ सबै कुरा ठिक होला, सबै राम्रो होला। र आजलाई भिडियो यही नै भयो हजुर। अनि अब नयाँ नयाँ भिडियोहरू बनाउने प्रोजेक्टमा तयारी नै छ मेरो, तयारी गरिरहेको छु, स्टडी गरिरहेको छु म। अनि सबैलाई धेरै माया, धेरै सम्झना छ, जो जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ। म एकदम हाई डोजको औषधिहरू खाइरहेको छु अहिले, त्यो भएको कारणले गर्दाखेरि म अलिक गाह्रो गाह्रो अवस्थामा छु। अनि बोल्दाखेरि, हिँड्दाखेरि, कतै जाँदाखेरि मैले एकदम आफूले आफूलाई सम्हालेर हिँड्नुपर्छ, किनकि मेरो साइडमा कसैले टच गर्यो भने पनि मलाई अलिअलि समस्याहरू हुनसक्छ भनेर म कतै पनि गइरहेको छैन। अनि त्यही नै हो। सम्पूर्ण जनताहरूलाई धेरै धेरै माया, जति पनि देश विदेशमा हुनुहुन्छ दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सम्पूर्णलाई धेरै माया, धेरै सम्झना छ। मेरो मन मुटु हृदय र आत्माबाट हजुर सम्पूर्णलाई धेरै माया। र मैले बोल्दाखेरि केही मिस्टेक गरेँ होला या त मैले बोल्दाखेरि कुनै गल्ती गरेको छु भने मलाई माफ गर्नुहोला। हजुरको सधैँभरि धेरै माया छ। मेरो भगवान्लाई सम्झिँदै म कृष्ण बिदा माग्न चाहन्छु। हस्त नमस्कार। तपाईँका प्रत्येक पलहरू शुभ बितुन्, भगवान्ले सधैँभरि रक्षा गरून्, सधैँभरि तपाईँहरूको दायाँ र बायाँ भगवान् बस्नुभएको होस्। म कृष्णको सधैँभरि माया हजुर सम्पूर्णलाई सहित। हस्त नमस्ते।